हामी ऐना पहरामा के कस्तो छ सबै देखाउँदैछौँ। यसरी ल आउनुहोस्, हामीसँगै ऐना पहरा घुमौँ है त। हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज धेरै समयपछि त नभनौँ, 4-5 दिनपछि फेरि एउटा नयाँ भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भएको छु है। आज छु म ऐना पहरा। टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नु भयो होला, तैपनि म छु आज ऐना पहरा। ऐना पहराको के कस्तो छ दृश्यहरू देखाउँदैछु है। तपाईँहरूलाई मसँगै घुमाउने छु। यहाँको दृश्यहरू के कस्तो छ नछुट्याइकन हेर्नु होला र तपाईँहरू पनि आउन सक्नुहुन्छ। आज वैशाख 1 गते 2022 सालको वैशाख 1 गते नयाँ वर्षको दिन पनि हो। म बिहानै यहाँ आइपुगेको छु कि दिउँसो त कन्सर्ट रहेछ, मान्छेहरू हुन्छन्, अलिअलि नै आइपुगेको छन् होइन, तर धेरै राम्रो ठाउँ रहेछ। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु होला र तपाईँहरू पनि आउन सक्नुहुन्छ। यस्तो ठाउँ छ। ल ऐना पहरा यहाँनिर यस्तो छ। हामी जाँदैछौँ, तपाईँलाई देखाउँदैछौँ। यताबाट मुगलिन जाने, हामी आएको यताबाट डुम्रेतर्फबाट आउने, यता यता मुगलिन जाने। यहाँनिर यस्तो छ, टिकट काउन्टर घर रहेछ। ऐना पहरा सम्बन्धित टिकट काउन्टर।
एकजनाको 50 रुपियाँ हो यो।
हामीले टिकट लिँदैछौँ यहाँ। टिकट लिँदैछ। टिकट परेन होइन, हामीले त्यतिको हुन्छ। हजुर दुईजना मात्रै। ल ल, आज कन्सर्ट अरे, त्यसैले हामीले चाहिँ टिकट मिलेन। यहाँ यस्तै कन्सर्टको लागि तयारी। यो ऐना पहरा रे, यसरी हामी गेटबाट छिर्दैछौँ। जानु अगाडि जाँदा सुरुमा यस्तो छ। टुरिस्टलाई आकर्षण गर्नको निम्ति पानीको फोहोर यस्तो छ। जलपरी, हामी चाहिँ अगाडि जान्छौँ। जलपरी बनाएर राखे, जलपरी। यो चाहिँ के हो यो? रेस्टरुम, टोइलेट बाथरुमको व्यवस्था पनि यहाँ रहेछ। यतापट्टि खोलाई पानी सुक्यो भएर यहाँबाट यसरी अगाडि बढौँ। हात्तीको बनाइएको छ। कुकुर पनि सजाएर राखेको जस्तो लाग्यो है। यतातिर यस्तो बनाइएको छ गमलाहरू, यो हात्ती यसरी। यहाँ तल रेस्टुरेन्ट रहेछ, यो चाहिँ तल रेस्टरुम, माथि रेस्टुरेन्ट रहेछ। यता चाहिँ फोटो खिचेन, जति त्यतातिर यस्तो यहाँ टिकटक बनाउने कार्यक्रम भइरहेको छ। यसरी माथितिर यसरी यस्तो जाने ठाउँ छ। माथि पनि गएर देखाउँछौँ तपाईँहरूलाई।
के हो र? एकछिन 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 यता आऊ त।
यो हो ऐना पहरा।
यस्तो राम्रो फुल फुलिरहेको छ। यसरी हामी ऐना पहरामा के कस्तो छ सबै देखाउँदैछौँ। यसरी ल आउनुहोस्, हामी सँगै ऐना पहरा घुमौँ है त। के कस्तो छ म देखाउँछु। यहाँनिर के को लोगो बनेको रहेछ। ओ सरी, यस्तो छ राम्रो व्यवस्था। यहाँ आउँदा आउँदै थकाइ लाग्यो भने यसरी बस्ने ठाउँ बस्ने रहेछ। उता यस्तो पहरा छ, उतापट्टि त यस्तो पहरा, यस्तो दामी छ। यो त तलतिर तल रेस्टुरेन्ट जलपरी कन्सेप्ट राम्रो हो यहाँको। यस्तो ल अब माथि जाऊँ हामी, माथि गएर देखाउँछौँ। अरे यो त डस्टबिन कसले यसरी डस्टबिन यहाँ घोप्टाएको रहेछ, सरसफाइ चाहिँ नरहेछ, यस्तो रहेछ। हामी माथि जाउँ। त्यतिर नि के हो र, के नरहन्छ त्यति मात्रै रहेछ, मात्रै रहेछ। माथितिर टिकटक टिकटक बन्दै क्यामेराम्यान तलै गयो। हामी आउँ कि नआउँ? ल ल
हजुरहरू पनि काट्नुहोस्।
ल ऐना पर कोही नआउनु भएकाहरू आउनु होला। राम्रो व्यवस्था, फोटोसोटो खिचेर खिच्ने ठाउँहरू पहरै पहराको बिचमा बनेको ठाउँ अति नै सुन्दर, एकदम राम्रो छ। हाइवेको नजिकै पर्ने, हाइवेबाट भित्र पसेर आउन सक्ने ठाउँ। तल हात्तीहरूको फोटो भिडियो टिकटक बनाउनको निम्ति असाध्यै सुन्दर ठाउँ, राम्रो ठाउँ रहेछ। त्यो त के राखेको रहेछ त? सिसी क्यामेरा हो कि हो त्यो?
त्यहाँ अनाउन्स गर्छ, त्यो एउटा चाहिँ अनाउन्स गर्छ,
ए माइक रहेछ क्या है, त्यो माइक लगाएर त्यो चाहिँ सिसी क्यामेरा होला। व्यवस्था राम्रो छ, अझै पनि बन्ने क्रममा रहेछ। निर्माण कार्य सकिसकिएको नरहेछ, बन्दैछ। ल यस्तो आज दिउँसो चाहिँ, आज वैशाख 1 गते 2082 साल वैशाखको 1 गते हामी यहाँनिर आइपुगेका छौँ र आज कन्सर्ट पनि हुँदैछ अरे दिउँसो। त हामी बिहानको समय यतिखेर लगभग 7:30 7:45 बजेको समय छ र पनि मान्छेहरू अलिअलि आइराख्नु भएको छ यहाँ। बिहानको समय पनि भिडियोहरू बनाउनको निम्ति होइन, टिकटक बनाउनको निम्ति आइराख्नु भएको छ। अब यहाँ भित्तामा सुन्दर दृश्यहरू देखिएको छ। यहाँनिर रहेछ नि त, यहाँ मञ्च बनाउन लागेको रहेछ। यो होइन भित्ताको आकृति यति राम्रो बनाइएको रहेछ। त्यहीँबाट मम्मी छोरा यस्तो राम्रो आकृति बनेको रहेछ, एकदम राम्रो सुन्दर ठाउँ, धेरै राम्रो। यहाँनिर यसरी आज दिउँसोलाई कन्सर्ट, यसरी कन्सर्टको निम्ति यसरी स्टेजहरू तयार बनाइएको रहेछ। यहाँनिर यस्तो छ। तल गएर देखाउँ है त।
त्यो एउटा परी पनि रहेछ।
ए तल गएर देखाउँछु है त तलबाट। यहाँनिर दुबो जस्तो यस्तो बिछाइएको रहेछ। यस्तो राम्रो ठाउँ। बर्खामा चाहिँ एकदमै पानीको छहरा हेर्न रमाइलो हुन्छ। त्यहाँनिर हात्तीको आकृति बनाइएको छ भने यता चाहिँ यसरी परीको यस्तो चिन्ह छ। यहाँ चाहिँ यसरी मम्मी छोराको यस्तो आकृति छ। यहाँनिर यो चाहिँ स्टेज यस्तो छ। ल म पिङ खेल्छु यहाँ। यस्तो राम्रो पिङ खेल्ने रहेछ, तर डोरो बाँधै आउँदो रहेछ यहाँ। यसको पनि पैसा होला, टिकट होला।
आजको लागि।
त्यो सधैँ होला नि के आज लागि नि।
आज अनि कन्सर्ट
कन्सर्टमा कहाँ यहाँ खेल्ने हुन्छ त नि, मान्छे हुन्छन् पो नि।
त नि, त्यही भएर त यहाँ उ गरेको होला नि।
ल यहाँ पिङ सिङ खेल्ने पनि यस्तो व्यवस्था रहेछ। कन्सेप्ट चाहिँ राम्रो बनाउन खोजेको। यो के रहेछ यो फेरि तान्ने त्यो लाइन के रहेछ यहाँबाट? यस्तो यताबाट जाऊँ, त्यहाँ के छ हेरौँ। यहाँनिर के रहेछ? पोखरी यस्तो यहाँ पोखरी रहेछ नि त, यस्तो पोखरी रहेछ, माछा चाहिँ नरहेछ। धारा यस्तो बनाइएको रहेछ धारा। कन्सेप्ट राम्रो छ, राम्रो बनाउन खोजेको। हरेक नगरपालिकाले चाहिँ आफ्नो एउटा वडामा यत्तिको ठाउँ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। दिउँसोको लागि स्टेज, कन्सर्टको लागि यहाँ त भरिभरा हुन्छ होला मान्छे त। पानीको व्यवस्था पनि रहेछ, पानी खाने यहाँ खानेपानी होला यो, खानेपानीको व्यवस्था, पानीको झर्ना यसरी ल्याइएको। यस्तो छ यहाँनिर। तलतिर यस्तो छ भने यहाँ यसरी पिङको व्यवस्था पनि रहेछ। यसरी कस्तो लाग्यो तँलाई? राम्रो रहेछ? राम्रो कि धेरै राम्रो? पिङ खेल्न रमाइलो छ। ल मच्चिहाल्यो मजाले।
पाउँदैन।
ल हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ, निस्किँदैछौँ। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। हामी यहाँ यसरी माथि छौँ, यसरी मान्छेहरू आउने क्रम जारी छ। यसरी यस्तो छ होइन पहरा, मान्छेहरू आउने क्रम जारी छ। आजलाई यति नै। के कस्तो लाग्यो है, यहाँबाट निस्किँदैछु। तपाईँलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई ऐना पहराबाट छुट्टिन चाहे। सबैलाई नमस्कार, ल बाई बाई।
खतरा। फेरि एउटा मात्र रहेछ पान त। सर यहाँसम्म आमा।
पछाडि त भनिरहेको थिएँ त।